निजी क्षेत्रबाट सञ्चालनमा रहेका 83वटा जलविद्युत आयोजनामध्ये 24वटाको वित्तीय अवस्था नाजुक देखिएको छ। वित्तीय अवस्था नाजुक भएपछि केही आयोजना बैंकले लिलामी गर्न लागेका छन्। सरकारले सम्झौता बमोजिम अनुदान नदिएको र बैंकको ब्याज बढ्दै गएपछि वित्तीय अवस्था नाजुक भएको निजी आयोजना प्रवर्धक बताउँछन्।
निजी क्षेत्रले पनि ऊर्जा क्षेत्रमा लगानी गर्न पाउने बाटो खुला भएको 25 वर्ष बित्यो। यसबीचमा 83वटा आयोजना निर्माण सम्पन्न भए, जसबाट 561 मेगावाट बिजुली उत्पादन भइरहेको छ। तर निजी क्षेत्रका 24वटा आयोजनाको भने वित्तीय अवस्था नाजुक छ। कतिसम्म बैंकको किस्ता र ब्याज तिर्न धौधौ भएपछि सिन्धुपाल्चोकको झ्याडी खोलाको त एनएमबी बैंकले लिलामीको सूचना नै जारी गरेको छ। आर्थिक अवस्था कमजोर देखिएका निजी क्षेत्रबाट सञ्चालित 66 आयोजनामा बैंकको 36 अर्ब ऋण छ भने प्रवर्धक तथा सेयर धनीको 16 अर्ब रुपियाँ लगानी छ। उत्पादन सुरु गरेका आयोजनालाई प्रति मेगावाट 50 लाख रुपियाँ अनुदान दिने सरकारी घोषणा र 2071 चैतभित्र सम्पन्न आयोजनाबाट हिउँद र बर्सातमा प्रति युनिट क्रमशः 8 रुपियाँ 40 पैसा र 4 रुपियाँ 80 पैसामा बिजुली खरिद गर्ने सम्झौता पनि विद्युत प्राधिकरणले कार्यान्वयन गर्न सकेको छैन। यही कारण जलविद्युत आयोजनाहरूको वित्तीय अवस्था नाजुक हुन पुगेको प्रवर्धकहरूको दावी छ।
यो स्थिति आज मात्रै होइन, आजभन्दा 1-2 वर्ष अगाडिदेखि नै देखिएको हो। अहिले आएर हामी चाहिँ ल यस्तो अवस्था भयो भनेर हामी चाहिँ एकत्रित हुन थाल्यौँ। किन भन्दा सधैँ आफ्नो अन्य व्यापार तथा अन्य आयबाट यी आयोजनालाई भर्ती गर्न सक्दैनौँ भन्ने खालको सबैको चाहिँ एकमत रह्यो। र यसबाट हेर्ने हो भने किन यस्तो भयो त भन्दा जुन सरकारले बिजुली हामीले अहिले भनेको चाहिँ ब्याजदर बढी भएको छ।
बढ्दै गएको बैंकको ब्याज पनि आयोजनाका लागि अवरोध बन्न पुगेको छ। जस्तो कि करिब 7 देखि 8 प्रतिशतमा लिएको ऋणको ब्याजदर अहिले 14 प्रतिशतको हाराहारी पुगेको छ। त्यसमाथि प्रवर्धकले प्रतिबद्धता अनुसार बिजुली उत्पादन गर्न सकेन भने जरिवाना तिर्नुपर्छ। जबकि 2072मा तयार राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी अवधारणा पत्रमा नै 10 मेगावाटभन्दा साना आयोजनामा यो व्यवस्था लागू नहुने भनियो। यो पनि कार्यान्वयन भएन। किन त?
साना साना उत्पादकहरूलाई, प्रवर्धकहरूलाई 10 मेगावाटभन्दा कम हामीले 99 बुँदेमा पनि त्यो उल्लेख गरेका थियौँ। त्यो बेलामा उहाँहरूले त्यति डिटेलमा अध्ययन गर्न चाहिँ त्यो स्रोत पनि सम्भव हुँदैन र हामीसँग त्यत्रो पुरानो हाइड्रोजनको डेटाहरू पनि नभएको केसहरूमा 10 मेगावाटमा चाहिँ अलिकति त्यो खोला पनि सानै हुने कारणले बा सोर्स सानै हुने कारणले त्यसको उतार चढाव पनि अलिकति बढी नै हुन्छ सानो पर्सेन्टेजमा हुँदा पनि, र 10 मेगावाटसम्म चाहिँ हाइड्रोजन पेनाल्टी नदिने हो कि भनेर चाहिँ हामीले प्रस्ताव गरेको हो। त्यो क्याबिनेटबाट स्वीकृत पनि भएको छ। त्यस्तो खालकोमा चाहिँ सुविधा दिनुपर्छ, तर अन्यथा सरकारले स्वीकृत गरेकै भरमा सरकारले दिनुपर्छ भन्ने त रिस्क लिनुपर्छ भन्ने त भएन।
निजी क्षेत्रले पनि 30 वर्षपछि आयोजना सरकारलाई नै जिम्मा लगाउने हो भनेर कमसल खालका उपकरण प्रयोग गर्दा आकलन गरेअनुसार विद्युत उत्पादन हुन नसकेको हो। त्यसैगरी समयमै निर्माण गर्न नसकेका कारण पनि आयोजनाको लागत बढेको छ। त्यसैले निजी क्षेत्रका जलविद्युत आयोजनाको समस्याको अध्ययन गरेर हल खोज्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।